कहिले बेडरुममा, कहिले सिटिङ रुममा, कहिले ढल्केर, कहिले गार्डनमा, कहिले लेखेर, कहिले त्यसलाई याद गरेर। सेवा सम्पूर्णमा स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। र मैले चाहिँ रिसेन्टली B1 र Life in the UK test pass गरेको थिएँ। अनि मलाई चाहिँ कति साथीहरूले सोधिराख्नु भएको थियो मैले कसरी प्रिपेयर गरेँ भनेर। अनि उहाँहरूलाई हल्का भए पनि हेल्प हुनसक्छ भनेर चाहिँ मैले यो भिडियो पोस्ट गर्दैछु। मैले चाहिँ Life in the UK app download गरेको थिएँ अनि लाइफ इन the UK वेबसाइटको 1 टु 17 क्वेसनहरूलाई मैले याद गरेको थिएँ। अनि त्यहाँभित्रबाट कतिवटा क्वेसनहरू थियो अनि त्यो क्वेसनहरूलाई चाहिँ मैले नोट पनि गरेर राखेँ। हुन त सबैजनाको आफ्नो आफ्नो पढ्ने तरिका हुन्छ, तर मैले चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ नोट गरेँ। अनि त्यसो गर्दाखेरि चाहिँ मलाई याद गर्नलाई अलिकति सजिलो भएको थियो। टेस्टमा पनि मलाई त्यही भित्रको क्वेसनहरू सोधिएको थियो अनि कति क्वेसनहरू चाहिँ अलिकति कन्फ्युजिङ थियो, तर पनि नआत्तिकन, नडराइकन टाइम लिएर क्वेसन पढेर एन्सर दियो भने चाहिँ हजुरहरूले पनि पास गर्नुहुन्छ। यो पढ्ने कुरा चाहिँ यति झ्याउ लाग्ने कुरा है, मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो? जब पढ्न बस्छु भनिसकेपछि चाहिँ सारा संसारको अल्छी र निन्द्रा चाहिँ आँखामा आएर थुप्रिन्छ कि, यस्तो रिस उठ्छ है। तर फेरि नपढी पनि नहुने। अनि मैले चाहिँ एकदमै छिटो छिटो गरेर पढेर चाहिँ पास गरेँ। जबसम्म पास नगरेसम्म त दिमागबाट त्यो कुरा कहिले पनि नहट्ने क्या। ड्युटीको टाइममा पनि ल मैले त Life in the UK B1 test दिनुपर्ने छ भन्ने भइरहन्थ्यो। र अहिले चाहिँ टेस्ट पास गरेपछि चाहिँ दिमाग अलिकति भए पनि हल्का भएको छ। र हजुरहरू पनि जतिजना दिने तयारीमा हुनुहुन्छ, छिटो छिटो दिएर चाहिँ हजुरहरू पनि आफ्नो दिमागलाई हल्का बनाएर बस्नुहोला। यो फुल चाहिँ अहिले हाम्रो गार्डनमा एकदमै राम्रो फुलिरहेको छ, त्यही भएर मैले त्यो फुलको पनि भिडियो लिएँ। Thank you so much for watching.